Students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 10 को पार्ट 9th video लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथसाथै भिडियो कस्तो लाग्छ सोही अनुसारको प्रतिक्रिया दिनुहोला। आज भने हामी एक्सर्साइज 10.1.4 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। हामीले पहिलो भिडियोमा नै भनेका थियौँ कि हामी खण्डीकरणलाई 3 चरणमा गर्छौँ। सुरुमा साझाको कुरा आउँछ, त्यसपछि सूत्रको कुरा आउँछ र रियल खण्डीकरणमा पुग्छौँ। अब त्यही रियल खण्डीकरणको कुरा चाहिँ आज हामी गर्नेछौँ। त्यही रियल खण्डीकरणको लागि अब हामी विभिन्न क्वेसनहरूलाई यहाँ सल्भ गर्नेछौँ है त। सुरुमा त्यो खण्डीकरण गर्नका लागि हामीलाई के कुरा थाहा हुनुपर्छ भन्दाखेरि यहाँ तीनवटा पदहरू हुन्छन् है। तीनवटा पदहरूमा छेउछेउको पदहरूको गुणनफल र बीचको पदको जोडफल अथवा घटाउफल पत्ता लगाउनु पर्ने हुन्छ। त्यसका लागि हामीले यो एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ। कुन एक्सर्साइज भन्दाखेरि यो एक्सर्साइज हामीले गर्नुपर्ने हुन्छ है त। यहाँ के भनेको छ, दुई सङ्ख्या पत्ता लगाउनुहोस् जसको गुणनफल पी र योगफल यस होस्। गुणनफल चाहिँ पी हुनु पर्यो, जोडफल चाहिँ के हुनु पर्यो त, यस हुनु पर्यो। गुणनफल के हुनु पर्यो, पी हुनु पर्यो, जोडफल यस हुनु पर्यो। ती सङ्ख्याहरू के के हुन् त, गुणनफल 2 हुने, गुणनफल के, गुणनफल 2 र जोडफल कति हुनु पर्यो, जोडफल चाहिँ हाम्रो 3 हुनु पर्यो। त्यसो भए सुरुमा हामीले के गरेर हेर्नु पर्यो त भन्दाखेरि गुणन गरेर हेर्नु पर्यो है। के गरेर हेर्नु पर्यो, गुणन गरेर हेर्नु पर्यो। 2, 2 एकने कति हुन्छ, 2, 2 इन्टु 1, 2 एकने कति हुन्छ, 2 नै हुन्छ। गुणनफल कति आयो, 2 आयो। अब यो 2 र 1 जोड्दाखेरि 3 आउँछ कि आउँदैन त, पक्कै पनि आउँछ। त्यसो भए हामीलाई आवश्यक सङ्ख्याहरू भनेको त्यो सङ्ख्याहरू भनेको के हो, 2 र 1 हो। यसलाई लिखित रूपमा गरिराख्नु पर्ने, मात्र कन्सेप्ट क्लियर हुनु पर्यो। हामीले आवश्यकता परेको खण्डमा झट्टै यो चाहिँ हाम्रो दिमागमा चाहिँ आओस् कि, जसले गर्दाखेरि हामीलाई हिसाब गर्न सहज हुन्छ है त। यति कुरा चाहिँ थाहा हुनु पर्यो। त्यसपछि दोस्रोमा के छ, गुणन गर्दाखेरि 3 आउनु पर्नेछ, जोड्दाखेरि कति, 4 आउनु पर्नेछ। त्यसो भए 3 एकने 3, 3 एकने 3, अनि 3 र 1 जोड्दाखेरि कति हुन्छ, 4 हुन्छ। भनेपछि आवश्यक सङ्ख्या भनेको 3 र 1 रहेछ भन्ने कुरा चाहिँ हामीलाई यहाँ थाहा हुनुपर्छ। अब यसमा छ गुणन गर्दाखेरि 8 आउनु पर्नेछ, जोड्दाखेरि कति, जोड्दाखेरि 6 आउनु पर्नेछ। अब हामी यहाँ एकबाट जानुपर्छ है। 8 एकने कति हुन्छ, 8 एकने 8, 8 इन्टु 1 8 हुन्छ। 8 र 1 जोड्दाखेरि 6 हुन्छ त, हुँदैन नि। त्यसो भए आवश्यक सङ्ख्या 8 र 1 होइन। अघि चाहिँ सुरुमै 1मै मिलेको थियो, अब चाहिँ 1मा नमिल्न सक्छ। अब त्यसो भए अर्को गुणन गर्दाखेरि 8 हुने भनेको 4 दुना 8 हो नि, हो कि होइन? कति हो, 4 दुना 8 हो। 4 र 8 जोड्दाखेरि कति हुन्छ, 6 हुन्छ। भनेपछि आवश्यक सङ्ख्या 4 र 2 रहेछ भन्ने कुरा चाहिँ हामीलाई यसरी थाहा हुनुपर्छ है त। त्यसपछि अर्को क्वेसन हेरौँ। यसरी नै हामी गर्दै जाने हो। यसरी नै माइन्डको एक्सर्साइज गर्दै गएपछि हिसाब गर्न पक्कै पनि एकदम सहज हुनेवाला छ। अब यसमा घ नम्बरमा हेरौँ। घ नम्बरमा गुणन गर्दाखेरि कति आउनुपर्ने छ, गुणन गर्दा आउँदाखेरि 15 आउनुपर्नेछ, अनि जोड्दाखेरि चाहिँ 8 आउनुपर्नेछ। गुणन गर्दाखेरि 15 आउने सङ्ख्या त धेरै छन् नि होइन, जस्तै 15 एकने 15 हो। अब 15 र 1 जोड्दाखेरि 8 हुन्छ त, हुँदैन नि होइन। त्यसो भए यो मिलेन, 15 र 1 आवश्यक सङ्ख्या होइन। त्यसपछि अब 15 अर्को के तरिका कसरी बनाउन सकिन्छ त भन्दाखेरि 2 इन्टु कुनै सङ्ख्याले 2लाई गुणन गरेर 15 त बनाउन सकिँदैन, त्यसो भए 2लाई छाडिदिउँ। त्यसपछि 3, 3 पन्जे कति हुन्छ, 3 पन्जे कति हुन्छ त, 3 पन्जे 15, अनि 3 र 5 जोड्दाखेरि कति हुन्छ, 8 हुन्छ। भनेपछि हामीलाई आवश्यक सङ्ख्या भनेको 3 र 5 हो भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुनुपर्छ है त। त्यसपछि क्वेसन नम्बर ङमा गुणन गर्दाखेरि कति आउनुपर्ने छ, 10, जोड्दाखेरि कति आउनुपर्ने छ, 7। अब 10 एकने कति हुन्छ, 10 हुन्छ। 10 एकने कति हुन्छ त, 10 एकने 10 हुन्छ। तर 10 र 1 जोड्दाखेरि कति हुन्छ त, 10 र 1 जोड्दाखेरि त 11 हुन्छ होइन। त्यसो भए 10 र 1 आवश्यक सङ्ख्या होइन। अनि अर्को गुणन गर्दाखेरि 10 हुने के हुन्छ त, 5 दुना पनि त 10 हुन्छ नि त होइन। 5 दुना पनि 10 हुन्छ। 5 इन्टु 2 गर्दाखेरि कति हुन्छ, 10 हुन्छ। अनि 5 प्लस 2 गर्दाखेरि चाहिँ कति हुन्छ त, 7 हुन्छ। भनेपछि आवश्यक सङ्ख्या चाहिँ 5 र 2 रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो कि, यसरी थाहा हुनुपर्छ है त। त्यसपछि अर्को क्वेसन नम्बर चमा हेरौँ। क्वेसन नम्बर चमा भनेको छ हामीलाई गुणन गर्दाखेरि कति, 20 आउनु पर्यो, जोड्दाखेरि कति, 9। अब 20 एकने पनि त 20 हुन्छ नि त होइन। 20 एकने पनि कति हुन्छ त, 20 नै हुन्छ। तर 20 प्लस 1 चाहिँ कति हुन्छ त, 21 हुन्छ। तर हामीलाई यहाँ कति चाहिन्छ, 9 चाहिनेछ। त्यसो भए यो भएन, 20 र 1 हामीलाई चाहिने सङ्ख्या होइन। अर्को हेरौँ, 20लाई अर्को 20 बनाउनका लागि 2लाई कतिले गुणन गर्नुपर्छ त भन्दाखेरि 2 इन्टु 10 गर्दाखेरि पनि त 20 हुन्छ नि त हैन। 2 इन्टु 10 गर्दाखेरि पनि 20 हुन्छ। अब 10 र 2 जोड्दाखेरि फेरि 20 हुन्छ, कति 9 हुनुपर्ने छ, 9 हुँदैन। त्यसो भए आवश्यक सङ्ख्या 2 र 10 पनि होइन है। अब हामी 3 मा जानु पर्यो। कुनै पनि सङ्ख्यालाई 3ले गुणन गरेर 20 बनाउन सकिन्छ त? सकिँदैन। त्यसो भए त्यो आवश्यकता परेन। अब 4मा जानु पर्यो। अब 4लाई कतिले गुणन गर्यो भने चाहिँ 20 हुन्छ त? 4लाई 5ले गुणन गर्यो भने के हुन्छ? 20 हुन्छ। अब 4 र 5 जोड्दाखेरि कति हुन्छ त फेरि? 9 हुन्छ। भनेपछि गुणन गर्दाखेरि 20 अनि जोड्दाखेरि 9 भनेको के? 4 र 5 रहेछ। त्यसो भए 4 र 5 चाहिँ हामीलाई आवश्यक सङ्ख्या भयो। यसरी चाहिँ हामीले कुराहरू बुझ्नुपर्ने हुन्छ है त। त्यसपछि अर्को भनेको हाम्रो के छ त? अर्को भनेको यसमा हामीलाई 6 नम्बरमा गुणन गर्दाखेरि कति? 45 आउनुपर्नेछ, जोड्दाखेरि कति आउनुपर्नेछ? 18 आउनुपर्नेछ। त्यसो भए गुणन गर्दाखेरि 45 त सुरुमा त 45 एकाने 45 हो नि त हैन। 45 इन्टु 1 गर्दाखेरि 45 नै हुन्छ। अब 45 र 1 जोड्दाखेरि 18 आउँछ त? पक्कै पनि आउँदैन नि त हैन, यहाँ त 46 आउँछ। त्यसो भए 45 र 1 हामीलाई चाहिने सङ्ख्या होइन। यसको मतलब अब 2बाट हेर्नु पर्यो। यो बिजोड सङ्ख्या भएको कारणले 2लाई कुनै पनि सङ्ख्याले गुणन गरेर कति बनाउन सकिँदैन त? 45 बनाउन सकिँदैन। त्यसो भए 3ले हेरौँ, अनि 15 तिया 45 हुन्छ नि, हो कि होइन? गुणन गर्दाखेरि 15 तिया 45 अथवा 3 3 15 45, 15 तिया कति हुन्छ त? 45 हुन्छ। त्यसपछि 15 र 3 जोड्दाखेरि कति हुन्छ त? 15 र 3 जोड्दाखेरि 18 हुन्छ। भनेपछि आवश्यक सङ्ख्या भनेको 15 र 3 रहेछ नि त हैन। यसरी चाहिँ हामीले कुराहरू बुझ्नुपर्ने हुन्छ है त। त्यसपछि अर्को पनि हेरौँ न। अब यो पुरै हेर्ने भएपछि किन हैन, किन छुटाउने त भन्ने कुरा हो। अब यसमा गुणन गर्दाखेरि कति आउनुपर्नेछ? 56, अनि जोड्दाखेरि 18, 56 एकाने पनि 56 हुन्छ है। 56 एकाने पनि कति हुन्छ त? 56 हुन्छ। तर गुण जोड्दाखेरि त 57 हुन्छ नि त हैन। त्यही भएर यो नमिल्ने भयो। यति लेखेर छाडिदिउँ यसलाई। त्यसपछि अर्को 2, 26 27, 27 दुना पनि कति हुन्छ त? 27 दुना पनि कति हुन्छ? 27 दुना पनि त 56 हुन्छ नि। एकछिन है, 27 दुना 54, 28 दुना पनि त 56 हुन्छ नि हैन। 28 दुना पनि 56 हुन्छ। तर 28 र 2 जोड्दाखेरि त कति हुन्छ त? 28 र 2 जोड्दाखेरि त 30 हुन्छ। कहिलेकाहीँ जोड्दाखेरि 30, गुणन गर्दाखेरि 56 भन्यो भने चाहिँ 28 र 2 हुने भयो, तर यो अवस्थामा नहुने भयो। किन त भन्दाखेरि हामीलाई जोड्दाखेरि कति आउनुपर्नेछ? 18 आउनुपर्नेछ। त्यसो भए 3ले हेरौँ हैन। अब 56लाई 3ले निशेष भाग जान्छ कि जाँदैन भन्ने कुरा आउँछ। 56लाई 3ले निशेष भाग जाँदैन, त्यही भएर त्यो गर्ने कुरा आएन है। त्यसपछि 4ले गरेर हेरौँ, 56लाई 4ले चाहिँ जान्छ कि जाँदैन त पहिला त्यो चेक गरौँ न हैन। 4ले 4 एकाने 4, 4 चौको 16, 14 चौको 56 हुने रहेछ है। के हुने रहेछ त? 14 चौको 56 हुने रहेछ। 14 इन्टु 4 गर्दाखेरि 5 6 56। अब 14 र 4 जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि 18 हुन्छ। त्यसो भए गुणन गर्दाखेरि 56, जोड्दाखेरि 18 आउने सङ्ख्या भनेको त यो रहेछ नि त हैन, 14 र 4। यसरी चाहिँ हामीलाई यो गुणन गर्दाखेरि आउने सङ्ख्या र जोड्दाखेरि आउने सङ्ख्या एक्ज्याक्टली थाहा हुनुपर्छ। यो थाहा भइसकेपछि हाम्रो यो तेस्रो चरणको खण्डीकरण एकदम सहज हुनेवाला छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है। त्यसपछि यहाँ गुणन गर्दाखेरि कति आउनुपर्नेछ? 160 आउनुपर्नेछ। अनि जोड्दाखेरि चाहिँ कति आउनुपर्नेछ? 28 आउनुपर्नेछ। अब 160 एकाने 160 नै हुन्छ, त्यही भएर यो जोड्दाखेरि फेरि 161 भइहाल्छ। त्यसो भए 160 र 1 को कुरा आएन। त्यसपछि 2ले गर्दाखेरि कति हुन्छ? 160 भनेको 80, 80 दुना 160 हो हैन, 80 दुना 160। अब 80 र 2 जोड्दाखेरि फेरि 28 आउने कुरा आएन हैन। यहाँ त हामीलाई कति छ? 28 आउनुपर्ने छ, यहाँ 82 चाहिँ आएको छ। यदि यहाँ उल्टो चाहिँ ठ्याक्कै मिलेको रहेछ, यस्तो पनि हुनसक्छ। तर हामीलाई गुणन गर्दाखेरि चाहिँ कति आउनु पर्यो त? गुणन गर्दाखेरि 160 आउनु पर्यो, जोड्दाखेरि 28 आउनु पर्यो। ठिक छ, चेक गरौँ होइन, अझै माथिल्लो सङ्ख्याहरू पनि चेक गरौँ। अनि त्यसपछि 3ले, अब 160लाई 3ले निशेष भाग जाँदैन है, त्यही भएर 3ले गर्ने कुरा आउँदैन। किन त भन्दाखेरि 160को यो तिनैवटा जोड्दाखेरि 7 हुन्छ नि त होइन, 7लाई निशेष भाग जाँदैन भने 3ले यसलाई 160लाई पनि निशेष भाग जाँदैन है। त्यसपछि अब 4ले हेरौँ है, 4ले कति हुन्छ त भन्दाखेरि 40 चौको 40 इन्टु 4, 40 चौको चाहिँ कति हुन्छ त? 160 हुन्छ। त्यसपछि 40 र 4 जोड्दाखेरि 44 हुन्छ, त्यसो भए मिल्दैन। अब 5ले गरेर हेरौँ हैन, 5ले गरेर हेरौँ, 5ले कतिचोटि मिल्छ त? अब 5ले कतिचोटि मिल्छ भन्ने क्यालकुलेटरमा गऱ्यो भने अलि छिटो हुन्छ। अब यसमै गरेँ मैले चाहिँ 5 तिया 15को 15 अनि 10 भनेपछि 35, 35 पञ्चे कति हुन्छ? 35 पञ्चे पनि 160 हुने रहेछ। तर 35 र 5 जोड्दाखेरि त कति हुन्छ? 40 हुन्छ। त्यसो यो 5ले पनि मिलेन। अब 6ले चेक गरौँ होइन, 6ले मिल्छ कि मिल्दैन त भन्ने कुरा हो। अब 6ले भाग गर्नै मिल्छ कि मिल्दैन त्यो थाहा छैन सुरुमा त। 6 दुना 12, 6 दुना 12, त्यसपछि यसमा बाँकी रहन्छ 12 13 14 15 16 40 भनेपछि 6ले भाग गर्नै मिल्दैन है, 6ले भाग गर्नै मिल्दैन। 6ले भाग गर्नै नमिलेपछि अब किन गर्नु त भन्ने कुरा हो। अब 7ले मिल्छ कि मिल्दैन त्यो चेक गरौँ। क्यालकुलेटरमा गऱ्यो भने अब पोइन्ट आएन भने भयो भन्ने कुरा बुझिन्छ, पोइन्ट आयो भने यसरी भाग गर्दाखेरि। अब यसरी गर्दाखेरि चाहिँ अलिक ढिला चाहिँ हुन्छ, तर माइन्डको एकदम एक्सर्साइज हुन्छ है। 7 दुना 14 होइन, 7 दुना 14 बाँकी रहन्छ 2, त्यसपछि 20 भनेपछि 7ले पनि नमिल्ने रहेछ। अब 8ले मिल्छ कि मिल्दैन त? 8ले हेरौँ, 8 दुना 16, 8 0 0, अर्थात् 20 अठान कति हुन्छ त? 160 हुन्छ। कति हुन्छ? 20 अठान 160 हुन्छ। हामीलाई थाहा भइसक्यो कि के हुन्छ त, 20 अठान 20 इन्टु 8 गर्दाखेरि कति हुन्छ? 160 हुन्छ। अब 20 प्लस 8 गर्दाखेरि कति हुन्छ त? 28 हुन्छ। हो, कुनै कुनैको चाहिँ यति अलिक बढी टाइम लाग्ने हुन्छ, क्यालकुलेटरमा गर्दाखेरि अझ तुलनात्मक रूपमा छिटो भइहाल्छ। यसरी चाहिँ हामीलाई गुणन गर्दाखेरि कति आउनुपर्ने, जोड्दाखेरि कति आउनुपर्ने भन्ने कुरा थाहा हुनुपर्छ है त। अब यो 2 नम्बरको चाहिँ हामी पछि गर्छौँ, किनभने 2 नम्बरमा हामी 4 नम्बरको हिसाबको लागि हो, यो 3 नम्बरको हिसाबको लागि मात्र हामीलाई 1 नम्बरको चाहिने हो। 1 नम्बरको यो गुणन गर्दाखेरि र जोडफलको कुरा चाहिने हो, त्यही भएर अहिले यति नै छाडिदिउँ। अब हामी 3 नम्बरको हिसाब गर्नतर्फ लागौँ है त। 3 नम्बरमा हामीलाई यस्तो छ, अब यो खण्डीकरणहरू गर्नुपर्ने छ है, यो खण्डीकरणहरू गर्नुपर्ने छ। यो खण्डीकरणलाई अब सुरु गरिहाल्छ है त। अब सुरुमा हामीलाई के छ त? यसमा सुरुमा हामीलाई छ x square plus 5x plus कति छ? 5x plus 4 छ। अब अघिको गुणन र जोडको गुणनफल र जोडफलको कुरा किन गरिएको त भन्दाखेरि यहाँ हामीलाई गुणन गर्दाखेरि 4 आउनुपर्छ, जोड्दाखेरि 5 आउनुपर्छ। कुरा यसरी बुझ्नुहोस् है, यहाँ केही छैन मतलब यक्स स्क्वायरको अगाडि केही छैन मतलब 1 छ नि त होइन। 1 छ भनेपछि यो दुईवटा गुणन गर्दाखेरि कति हुन्छ त? 4 हुन्छ। 4 एकाने 4, अर्थात् हामीलाई गुणनफल कति आउनु पर्यो? 4 आउनु पर्यो। अनि जोडफल चाहिँ कति आउनुपर्छ त भन्दाखेरि बिचको सङ्ख्या चाहिँ हामीलाई जोडफल आउनुपर्ने हुन्छ। त्यसो भए अब गुणन गर्दाखेरि कति? 4, जोड्दाखेरि कति? 5। गुणन गर्दाखेरि 4 र जोड्दाखेरि 5 भनेको सुरुमा त्यहीँबाट हेरौँ, गुणनफल 4, 4 एकाने 4, 4 एकाने 4, अनि 4 र 1 जोड्दाखेरि कति हुन्छ त? 5 हुन्छ। अर्थात् हामीलाई चाहिने भनेको 4 र 5 हो है, सरी 4 र 1 हो। 4 र 1 गुणन गर्दाखेरि 4, 4 र 1 जोड्दाखेरि 5 भनेपछि हामीलाई चाहिने 4 र 1 हो। त्यसो भए अब यहाँ लेख्दाखेरि चाहिँ कसरी लेख्छौँ त भन्दाखेरि यसमा हामीलाई जोड्दाखेरि 5 चाहिने होइन, जोड्दाखेरि 5 चाहिने। अब यसमा चाहिँ के लेख्छौँ त भन्दाखेरि 4 र 1 हो, 4 र 1 भनेपछि 4 यक्स र यक्स लेख्नु पऱ्यो कि यक्स भनेको के हो? 1 यक्स हो। त्यही भएर 4 यक्स र यक्स लेख्नु पऱ्यो। यहाँ पछाडि जे छ त्यसैको आधारमा है, कहिलेकाहीँ आवश्यक सङ्ख्या 2 र 3 छ भने 2 यक्स र 3 यक्स लेख्नुपर्ने भयो। यहाँ चाहिँ 1 र 4, 1 र 4 चाहिने छ, 4 र 1, 4 यक्स र यक्स, यक्स भनेको एउटा यक्स हो, यसरी चाहिँ लेख्नु पऱ्यो। यसरी यो 5 यक्सलाई चाहिँ यसरी टुक्राउने हो। कसरी टुक्राउने? 4 यक्स प्लस यक्समा टुक्रायो, गुणनफल 4 र जोडफल 5 हुने गरी यसरी टुक्रायो। यति गरिसकेपछि अब के हुन्छ त भन्दाखेरि अब चाहिँ साझा लिने हो कि, अब यो दुईवटामा साझा लिने, यक्स स्क्वायर र 4 यक्समा के साझा आउँछ? यक्स साझा आउँछ। यक्स साझा लिँदाखेरि यहाँ दुईवटा यक्स थियो, यहाँ कति मात्र यक्स बाँकी रहन्छ त? एउटा मात्र यक्स, प्लस यक्स साझा लिइसक्यो, अब 4 मात्रै बाँकी बस्छ, प्लस यो दुईवटामा केही साझा छैन भने 1 साझा लिनुपर्ने हुन्छ यस्तो अवस्थामा है। 1 साझा लिँदै प्लस 1 साझा लियो, यक्स प्लस 4 नै बाँकी। अब दुईवटा पदमा चेन्ज भइसकेको छ, दुईवटा पदमा चेन्ज भइसकेपछि यक्स प्लस 4 यहाँ पनि छ, यहाँ पनि छ भनेपछि यक्स प्लस 4 साझा लियो, बाँकी के छ त भन्दाखेरि यक्स प्लस 1 बाँकी छ। यसरी चाहिँ हामी लेख्छौँ है त। त्यसपछि ख नम्बरमा हेरौँ। ख नम्बरमा भनेको x square plus 3 x plus 2 छ। अब यसमा के हुनु पर्यो त भन्दाखेरि गुणनफल कति आउनु पर्यो त? अघि भने जस्तै गुणनफल भनेको हाम्रो यहाँ 1 भएपछि गुणनफल कति आउनु पर्यो? गुणनफल भनेको 2 एकने 2 आउनु पर्यो। जोडफल चाहिँ कति आउनु पर्यो? 3 आउनु पर्यो। जोडफल 3, गुणनफल 2 र जोडफल 3 आउने सङ्ख्या भनेको त 2 एकने 2 हो, 2 र 1 जोड्दाखेरि 3 हो। त्यसै गरी नै x square plus 2x plus x, 2 र 3 हो नि त, 2 र 1 हो नि त चाहिने होइन, 2 एकने 2, 2x plus x गरियो। अब साँझ यो दुईवटामा साझा के आउँछ त भन्दाखेरि हाम्रो यो दुईवटामा के साझा आउँछ त? यक्स साझा आउँछ। अनि यसमा यक्स बाँकी रहन्छ, यसमा यक्स साझा लिइसक्यो 2 बाँकी रहन्छ। यसमा केही साझा छैन, त्यही भएर 1 साझा लियो, यक्स प्लस 2 बाँकी छँदैछ। X plus 2 x plus 2 साझा लियो अनि यक्स प्लस 1 चाहिँ बाँकी रह्यो। यति नै हाम्रो एन्सर। यसरी चाहिँ हामी एन्सर कीमा चाहिँ यो अगाडि यो पछाडि पनि हुनसक्छ, केही फरक पर्दैन। किन? 2 इन्टु 3 भनेको पनि 6 नै हो, 3 इन्टु 2 भनेको पनि 6 नै हो, त्यही भएर यो अगाडि पछाडि हुँदाखेरि केही प्रभाव पार्दैन है त। त्यसपछि अब ग नम्बरमा हेरौँ। ग नम्बरमा चाहिँ हामीलाई के छ त भन्दाखेरि यसमा x square plus x square minus 5x plus 6 छ हैन। यसमा चाहिँ गुणनफल कति आउनु पर्यो? 6 आउनु पर्यो। गुणनफल कति? 6 आउनु पर्यो। जोडफल चाहिँ कति आउनु पर्यो त भन्दाखेरि 5 आउनु पर्यो। त्यसो भए 6 एकने गुणनफल एकछिन है, गुणनफल कति? 6, जोडफल कति? 5। 6 एकने 6 हो, तर 6 र 1 जोड्दाखेरि कति हुन्छ त? 6 र 1 जोड्दाखेरि त 7 हुन्छ। त्यसो भए 6 र 1 हामीलाई चाहिने सङ्ख्या होइन। अब अर्को 6 कसरी बन्छ गुणन गर्दाखेरि भन्दाखेरि 2 त्यहाँ पनि त 6 बन्छ नि त होइन, 2 त्यहाँ पनि 6 हो। त्यसपछि 2 र 3 जोड्दाखेरि 5 बन्छ। भनेपछि हामीलाई चाहिने सङ्ख्या त 2 र 3 रहेछ नि त। त्यसो भए अब यसमा के कुरा थोरै जानकारी राख्नु पर्यो त भन्दाखेरि हाम्रो सहजताको लागि है, सहजताको लागि यहाँ माइनस चिन्ह छ भने, बिचको चिन्ह माइनस छ भने ब्राकेट राखिहाल्नुहोस्। के गर्नु पर्यो? बिचको चिन्ह माइनस छ भने ब्राकेट राखिहाल्नुहोस् है। त्यसपछि अब 3x र 4x मा टुक्राउनु पर्ने छ। 3x plus 2x, sorry 3x र 2x मा 3x र 2x मा टुक्राउनु पर्ने छ। 3x plus 2x, 5x लाई किन 3x र 2x मा टुक्रायो? किनभने गुणन गर्दाखेरि 6 आउनु पर्ने छ हैन, जोड्दाखेरि 5 त आइहाल्छ। त्यसपछि यहाँ माइनस चिन्ह किन राख्नु पर्यो त भन्दाखेरि यसरी खोल्नु पर्ने हुन्छ कि यो माइनस चिन्हले चाहिँ यो भित्रकोलाई खोल्नु पर्ने हुन्छ। यो माइनस चिन्ह 3x लाई गुणन गर्दाखेरि माइनस 3x, यो माइनस चिन्हले 2x लाई गुणन गर्दाखेरि माइनस 2x plus 6x। अब साझा लिनु पर्यो। अब साझा लिँदाखेरि यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि यक्स साझा आउँछ। यक्स साझा लिँदाखेरि यहाँ एउटा यक्स बाँकी रहन्छ, किनभने यहाँ यक्स स्क्वायर हो है, यहाँ यक्स स्क्वायर हो, त्यही भएर एउटा यक्स यो भित्र बाँकी नै रहन्छ, माइनस 3 पनि बाँकी रहन्छ। एउटा कुरा अघि ब्राकेटको कुरा गरेको थियो, यो कुरा त फेरि मैले पहिला पनि भनेको, यदि कुनै पनि पदहरूको साझा लिँदाखेरि अगाडि माइनस चिन्ह छ भने माइनस चिन्हलाई पनि साझा लिइहाल्नुपर्छ। त्यही भएर यहाँ चाहिँ हामीले माइनस चिन्ह साझा लिइहाल्यो। सँगसँगै 2 पनि साझा आउँछ। 2 साझा लिँदाखेरि 2 त लिइसक्यो, यहाँ यक्स मात्रै बाँकी रहन्छ, माइनस है, माइनस चिन्ह साझा लिएपछि भित्रको चिन्हहरू चेन्ज हुन्छ। के हुन्छ? भित्रको चिन्हहरू चेन्ज हुन्छ। यहाँ 6 भनेको के हो? 6 भनेको 2 इन्टु 3 हो। 2 त यहाँ साझा लिइसक्यो, 3 चाहिँ बाँकी छ, 3लाई लेख्यो। चिन्हहरू चेन्ज हुन्छ भनेपछि यो प्लस चाहिँ यो माइनसमा चेन्ज भयो। यो 2x को अगाडि माइनस चिन्ह साझा लिइसकेपछि यहाँ चाहिँ प्लस चिन्ह भयो कि प्लस चिन्ह नलेखे पनि हुन्छ हैन। यसरी चाहिँ हामीले बुझ्नुपर्ने भयो। त्यसपछि यति लेखिसकेपछि के बुझ्नु पर्यो त भन्दाखेरि x minus 3 x minus 3 दुवैमा छ, साझा लियो, अनि x minus 2 चाहिँ बाँकी छ, यसरी लेख्यो। यसरी चाहिँ हामी लेख्न सक्छौँ है त। त्यसपछि क्वेसन नम्बर घमा हेरौँ। क्वेसन नम्बर घमा हामीलाई के छ त? क्वेसन नम्बर घमा x square plus 5y plus 6 छ। अब यसमा गुणन गर्दाखेरि कति आउनु पर्यो? गुणन गर्दाखेरि 6 है, अनि जोड्दाखेरि कति आउनु पर्यो? जोड्दाखेरि 5। गुणन गर्दाखेरि 6, जोड्दाखेरि 5 आउने सङ्ख्या भनेको 6 इन्टु 1 गर्दाखेरि 6 हुन्छ, तर जोड्दाखेरि त 6 प्लस 1 त कति हुन्छ? 7 हुन्छ। त्यसो भए यो हामीलाई चाहिएन, अघि जस्तै रहेछ हैन। त्यसो भए गुणन गर्दाखेरि अब 2ले हेर्नु पर्यो। गुणन गर्दाखेरि 6 भने 2 तिया 6 हो, 2 तिया कति हो? 6 हो। त्यसपछि 2 र 3 जोड्दाखेरि कति हो? 2 र 3 जोड्दाखेरि 5 हो। भनेपछि 2 र 3 चाहिँ हामीलाई चाहिने सङ्ख्या रहेछ। गुणन गर्दाखेरि 6 पनि आयो, जोड्दाखेरि 5 पनि आयो। अब यसलाई टुक्राउनु पर्यो 2y र 3y मा। अघि ब्राकेट किन राख्यो? बिचमा माइनस चिन्ह भएको कारणले। यहाँ माइनस चिन्ह बिचमा छैन, त्यही भएर बिचमा माइनस ब्राकेट राख्नु परेन। त्यसपछि 2y र y स्क्वायरमा साझा लिँदाखेरि y साझा आउँछ हैन त। के साझा आउँछ त? y साझा आउँछ। y साझा लिएपछि यहाँ y बाँकी रहन्छ। त्यसपछि यहाँ y त साझा लिइसक्यो, अब 2 बाँकी छ, त्यो 2लाई लेख्यो, प्लस यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि 3 साझा आउँछ। 3 लिँदाखेरि y बाँकी रहन्छ। 6 भनेको के हो? 2 इन्टु 3 हो नि त, 2 इन्टु 3 हो। त्यही भएर 3 साझा लिइसकेको कारणले 2 चाहिँ बाँकी रह्यो है त। अनि बाँकी अब यहाँ फेरि दुई पदमा रूपान्तरण भइसकेको छ। दुई पदमा रूपान्तरण भइसकेपछि अब यो दुईवटा फेरि साझा लिन्छौँ। वाइ प्लस 2 साझा लियो, त्यसपछि वाइ र 3 बाँकी छ, वाइ प्लस 3 चाहिँ बाँकी भयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ घ नम्बरको। ङ नम्बरको हेरौँ है। ङ नम्बरमा हाम्रो x square plus 7 x plus 12 छ। गुणन गर्दाखेरि कति आउनु पऱ्यो? 12 आउनु पऱ्यो। जोड्दाखेरि कति आउनु पऱ्यो त? जोड्दाखेरि 7 आउनु पऱ्यो। अब गुणन गर्दाखेरि 12 भनेको 12 इन्टु 1 त 12 हुन्छ, तर जोड्दाखेरि 12 र 1 जोड्दाखेरि त 13 हुन्छ। त्यसो भए यो चाहिएन 12 र 1। त्यसपछि अब हामी 12लाई फेरि टूले 2 इन्टु 6 गर्दाखेरि पनि त 12 हुन्छ नि त होइन। तर 2 प्लस 6 गर्दाखेरि कति हुन्छ त? 2 प्लस 6 गर्दाखेरि त हाम्रो कति मात्रै आउँछ त? 2 प्लस 6 गर्दाखेरि हाम्रो 8 मात्रै आउँछ, 8 आउँछ। तर हामीलाई जोड्दाखेरि कति आउनुपर्ने छ? 7 आउनुपर्ने छ। त्यसो भए यो 2ले पनि मिलेन। अब त्यसपछि अर्को गरेर हेर्छौँ, 3ले गरेर हेर्छौँ। 3 इन्टु 4, 3 चौको कति हुन्छ त? 12 हुन्छ पक्कै पनि। अनि 3 र 4 जोड्दाखेरि कति हुन्छ त? 7 हुन्छ। त्यसो भए हामीलाई जोड्दाखेरि 7, जोड्दाखेरि 7, गुणन गर्दाखेरि 12 आयो है। 3 र 4 रहेछ। त्यसो भए यो 7 एक्सलाई चाहिँ 3 एक्स र 4 एक्समा टुक्राउनु पऱ्यो। के गर्नु पऱ्यो? 3 एक्स र 4 एक्समा टुक्राउनु पऱ्यो। 3 एक्स र 4 एक्समा टुक्राइसकेपछि यहाँ के साझा आउँछ त भन्दाखेरि एक्स साझा आउँछ। एक्स साझा लिइसकेपछि के बाँकी बस्छ? यहाँ एक्स बाँकी बस्छ, यहाँ 4 बाँकी बस्छ। त्यसपछि प्लस यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि 3 साझा आउँछ, एक्स बाँकी बस्छ। 12 भनेको 3 इन्टु 4 हो, 3 साझा लिइसक्यो, 4 बाँकी बस्यो। अब के यो दुईवटामा पनि साझा लिनु पर्यो त भन्दाखेरि दुवैमा एक्स प्लस 4 छ, एक्स प्लस 4 छ, त्यही भएर एक्स प्लस 4लाई साझा लियो। यसमा एक्स बाँकी, यसमा 3 बाँकी, एक्स प्लस 3 बाँकी बस्यो। यति नै हाम्रो एन्सर। त्यसपछि च नम्बरमा हेरौँ है। च नम्बरमा अब हामी हेर्छौँ। च नम्बरमा चाहिँ के छ त? च नम्बरमा a square minus 3a plus 2 छ। अब गुणन गर्दाखेरि कति आउनु पऱ्यो? 2 आउनु पऱ्यो। गुणन गर्दाखेरि कति? गुणन गर्दाखेरि 2, जोड्दाखेरि कति? जोड्दाखेरि 3 आउनुपर्ने कारणले 2 एकने 2 हो होइन। 2 एकने 2 हो, गुणन गर्दाखेरि 2 आयो। 2 प्लस 1 कति हो त? फेरि 3 हो। भनेपछि 1 र 2 चाहिँ हामीलाई चाहिने सङ्ख्या रहेछ। यसैको आधारमा अब यहाँ लेख्छौँ हामी। यहाँ बिचमा ब्राकेट भएपछि माइनस चिन्ह राख्ने भने त्यो माइनस चिन्ह पनि राख्यो। 2 र 1मा चेन्ज गर्यो, 2a plus ए। अब ब्राकेट बाहिरको माइनस चिन्हले गुणन गर्दाखेरि दुवैको अगाडि माइनस चिन्ह आयो। यो दुईवटामा के साझा आउँछ त? ए साझा आउँछ। ए साझा लिँदाखेरि यहाँ ए बाँकी, यहाँ 2 बाँकी। अगाडि माइनस आयो भने माइनस चिन्ह साझा लिन्छ, माइनस केही साझा छैन अरू चाहिँ, त्यही भएर 1 साझा लिन्छ। माइनस 1 साझा लिँदाखेरि ए माइनस 2 बाँकी रहन्छ। यो भित्रको चिन्ह चेन्ज हुन्छ माइनस चिन्ह साझा लिएपछि होइन त। त्यसपछि a minus 2, a minus 2 दुवैमा छ, अनि ए माइनस 1 चाहिँ यता बाँकी छ। यसरी च नम्बरको हामी गर्न सक्छौँ। भिडियो धेरै लामो हुने भएको कारणले बाँकी हिसाबलाई हामी अर्को हिसाबमा गर्नेछौँ। आजको लागि यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।